केटाकेटीहरू खेल्दै रमाइलो गर्दै यो पार्कमा। तल सानो फुच्चे उचालौँ न उचालौँ पछाडौँ। दुइटैलाई एकैचोटि। ए
ए उहाँकोमा किन्दिनँ भन्नु खोज्नु भएको?
हजुर। हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको मेरो भिडियोमा चाहिँ बजारदेखि सुरु गरिसकेको छु। र आजको भिडियोमा मैले तपाईँहरूलाई कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ मेरो भ्लग मार्फत तपाईँहरूलाई दिनभरिको मेरो कामको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। र यसरी बजारतिरको भिडियो, बजारदेखि भिडियो स्टार्ट गर्दै गर्दाखेरि म कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ मेरो भिडियोले नै तपाईँहरूलाई जानकारी गराउनेछ। र हेर्दै जानु होला मेरो भिडियोलाई सम्पूर्ण मित्रहरूले। अनि के भएको, हिजो आज मेरो भिडियोमा एकदम भ्युज चाहिँ एकदम डाउन भइराखेको छ। अब भिडियो हरेक भिडियोहरू मैले सदा सदा चाहिँ एकै ठाउँ एउटै खालको भिडियोहरू लाउने गरेको छु। सदा चाहिँ मेरो भिडियोहरू एउटै खालको आउने गरेको छ। र यस्तो भिडियोहरू हालिराख्दाखेरि त्यही भिडियोहरू किन डाउन भइरहेको छ भन्ने कुरो चाहिँ मैले बुझेको छुइनँ। युट्युबले चाहिँ हामीलाई चाहिँ किन यसरी पछाडि पार्दैछ भन्ने कुरो चाहिँ अलिकति यसको चाहिँ खोज अनुसन्धान गर्नै बाँकी छ। किनकि भिडियो त मैले सधैँ उस्तै लाउने गरेको छु भिडियोहरू। र अलिकति गुनासो चाहिँ के छ भने मेरो हिजो अस्तिसम्म भ्युजहरू अलिअलि राम्रो राम्रो आउँदै थियो, अहिले त हेर्दै हेर्दा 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 हेर्दै 30 देखि 40 भ्युज 50 भ्युज यस्तै मात्र आइरहेछ। यो चाहिँ अलिकति मलाई अलिकति दुःख लागेको कुरो हो। र हेर्दै जानु होला मेरो भिडियोलाई। म तपाईँहरूलाई सकेसम्म राम्रो राम्रो भिडियोहरू बनाउँदै देखाएर रमाइलो गर्ने कोसिस गर्नेछु। र मैले चाहिँ यो पार्कबाट सुरु गरेको र आजको मेरो भिडियो यो पार्कबाट सुरु भएको छ। यो पार्क त सधैँभरि मैले देखाएकै हो। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 3 को यो चिल्ड्रेन पार्क भनौँ न, चिल्ड्रेन पार्क। र हरेक भिडियोहरूलाई हेरेर साथ दिनुहोला र तपाईँहरू पनि इन्जोय गर्नुहोला भन्दै म चाहिँ अब भने भिडियोतर्फ लाग्नेछु। केटाकेटीहरू खेल्दै रमाइलो गर्दै यो पार्कमा। तल सानो फुच्चे खेल्दैछ। यहाँ चाहिँ घाम लागिरहेछ। टन्टलापुर, टन्टलापुर घाम। पुस महिना पनि चैत वैशाख जस्तो गर्मी छ। उचालौँ न उचालौँ पछाडौँ। दुइटैलाई एकैचोटि। ए आरिस कर्ता है। यो ठाउँ चाहिँ माछा भौडीदेखि मैले तपाईँहरूलाई भिडियो अपडेट गर्दैछु, तपाईँहरूलाई जानकारी गराउँदैछु। यो माथिको डाँडा, विजयपुर डाँडा, जहाँ बुढा सुब्बा मन्दिर जाने बाटो, यो माथि चाहिँ बुढा सुब्बा मन्दिर पर्छ, त्योभन्दा अलिकति परतिर। आज बिहानै गाडी आएछ पहाडदेखि। हाम्रो जेर्दै कुद्दै हुनुहुन्छ यहाँ टेम्पो लिनलाई, मान्छे टेम्पोमा जाने रहेछ। यो चाहिँ विजयपुर डाँडाको दृश्यहरू देखाउँदै म बुढा सुब्बा मन्दिरतर्फ जाँदैछु। बुढा सुब्बा मन्दिरभित्रको त म भिडियो लिन आज लिन्न होला, बाहिर बाहिरको दृश्य, जाँदै गरेको दृश्यहरू म तपाईँहरूलाई कैद गरेर देखाउनेछु। हेर्दै।
यो अपाङ्गकोमा किनिदिनु है। केही किन्ने छ?
छैन।
केही छैन किन्नु?
अँ, छैन।
छैन अरे, किन्ने केही छैन।
किन चाहिँ होइन, पर गेटमै लानु।
अन्त अलि परै होइन, यहाँ अपाङ्ग छ कि अनि किन्ने भए यस्तोकोमा किन्नु भनेर नि।
ए मैले त घरबाटै पो ल्याएको छु धुपबाती सबै फुलहरू।
ए हुन्छ, गर्ने त।
ए उहाँकोमा किनिदिनु भन्नु खोज्नु भएको?
हजुर, अपाङ्ग छ नि त, सहयोग त्यस्तैलाई गर्ने हो।
हजुर। अँ हो नि, तर घरबाटै पो ल्याएँ त, नभए त किन्नु पर्दा त्यहीँ किनिदिन्थेँ म पनि।
हजुर हजुर
त्यस्तो खोल्नु त्यस्तोहरूलाई सहयोग चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्नु चाहिँ राख्छु, तर झोला चाहिँ नभित्रबाट।
हजुर। यो चाहिँ बुढासुब्बा मन्दिरको परिसरको भिडियोहरू तपाईँहरूलाई देखाउँदै फर्किनेछु म।
हजुर। ल काका, निस्किनु।
यहाँको दृश्यहरू अवलोकन गराउँदै यो अहिले म बाहिरिँदैछु बुढासुब्बा मन्दिरदेखि। ल किनेनन् के गर्नु। यहाँदेखि अब म विजयपुर डाँडा स्पेसल डाँडामा म पुर्याउने छु। बुढासुब्बा जाने यो पुरानो रोड हो यो। यो बाटो चाहिँ म त्यति धेरै हिँड्दिनँ, खामद्राङ घुमरुङ पर। यहाँको बाटो जति बनाउँदाखेरि यस्तै हो। अब 1 लाख आयो भने 30,000को काम हुन्छ, 70,000 सबै नेता टोले गुन्डा सबैलाई दिँदा दिँदै सबैले खाइसक्छन्। 30,000को मात्रै लास्टमा काम हुन्छ। यो चाहिँ स्पेसल विजयपुर डाँडा हो। घामले गर्दा राम्रो देखिएन होला, घाम टिलिक्क लागिरहेछ। यहाँदेखि ओह्रालो लाग्दैछु म। अब चाहिँ लागेको धरानतर्फ। यहाँ साह्रै ओह्रालो छ, एकदम ओह्रालो। यहाँनिर सफारीहरू चाहिँ आउँदैन यतातिर, यहाँ टेम्पोलाई त गाह्रो हुन्छ। अस्ति एउटा सफारी लिएको अरे, यहाँनिर मोटरै जलेछ। कस्तो राम्रो देखिन्छ ओह्रालो। सारा र यो चाहिँ ठाउँ चाहिँ हात्तीसार क्याम्पस भन्छ यो ठाउँलाई। यहाँनिर यतापट्टि क्याम्पस छ, मैले देखाइनँ। म सिधै जाँदैछु, कहीँ नरोकिकन म जाने, किनकि आज मेरो कमाइ भएको छैन। त्यही भएर म चाहिँ कमाइ गर्नलाई हतारमा छु। के गर्नु, कमाइ गरेर घर परिवार चलाउनै पर्यो। घर परिवार चलाउनलाई अलिक बढी मेहनत गर्नै पर्यो। मेहनतकै लागि म कुदिरहेको छु। दिनमा 1500 2000 कमाइ भएन भने त घर परिवार चलाउनु नि गाह्रो हुन्छ। गाडी मेन्टेन भनौँ के भनौँ अलिक गाह्रो हुन्छ।